नमस्कार छ सम्पूर्णमा, म दानु गुरुङ। सदाका दिनहरूमा चाहिँ आज पनि गुरुङ मगर कपाल च्यानल मार्फत चाहिँ यहाँहरू माझमा मादल सिकाउनको लागि उपस्थित भइसकेका छौँ। यहाँहरूकै अत्यन्तै मायाको कारणले चाहिँ म निरन्तर रूपमा चाहिँ गुरुङ मगर कपाल च्यानल मार्फत चाहिँ नयाँ नयाँ भाकाहरूमा अत्यन्तै उत्कृष्ट भाकाहरूमा चाहिँ मादल सिकाउँदै आइरहेका छौँ। जति पनि हुनुहुन्छ गुरुङ मगर कपाल च्यानलमा जोडेर बस्नु भएको छ, गुरुङ मगर कपाल च्यानललाई माया गर्नुहुन्छ, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुभएको छ, मिठो मिठो कमेन्ट गर्नुभएको छ, यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक सम्मान अनि नमन व्यक्त गर्न चाहन्छु। गुरुङ मगर कपाल च्यानलमा जोडिनु भएको छैन अझसम्म भने, यहाँहरू म्युजिक सिक्ने चाहना छ, म्युजिकप्रति लगाव छ भने, यहाँहरू भविष्यमा म्युजिसियन बन्ने चाहना छ भने गुरुङ मगर कपाल च्यानललाई आजै सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। गुरुङ मगर कपाल च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेललाई पनि दबाउनु होला, यहाँहरूलाई अलमा दबाउनु होला। अनि यहाँहरूलाई कुनै पनि गीतमा मादल सिक्ने चाहना छ, बजाउन आइरहेको छैन भने गीतको बोल पनि कमेन्ट मार्फत चाहिँ जनाउन सक्नुहुन्छ। हामी यहाँहरूको अनुरोध अनुसार पनि हामी कुनै पनि गीतमा मादल सिकाउने कोसिस गर्नेछौँ, यहाँहरूलाई सक्दो सहजता चाहिँ प्रदान गर्ने कोसिस गर्नेछौँ भन्दै आउनुहोस्। आजको भाका चाहिँ हिँड जाउँ मसित नानी लाहुरेले गर्दैन बैमानी, निकै नै मिठो गीत, रमेश परियारको लय शब्दमा रहेको गीत, खेम सेन्चुरी अनि मिना बुढाथोकीको आवाजमा रहेको गीत यहाँहरूको माझमा चाहिँ यो आजको अत्यन्तै मलाई मनपर्ने गीत, मेला महोत्सव, दोहोरी साँझ लगायत सम्पूर्ण कार्यक्रमहरूमा चाहिँ दोहोरीमा अत्यन्तै जम्ने गीत चाहिँ यहाँहरूको लागि म मादल सिकाउन गइरहेका छौँ। आउनुहोस् यो भिडियो यहाँहरूको लागि। हे जर्दावाला पान मिठो चुनावाला सुर्ती, जर्दावाला पान मिठो चुनावाला सुर्ती, आछा लेकिन मन आछा लेकिन मिलेदेखि लगाइदिउला पिराती, अरे क्या बात हिँड जाम मसँग नानी, लाउरेले गर्दैन बैमानी, हिँड जाउँ मसँग नानी, लाउरेले गर्दैन बैमानी, लाउरेले गर्दैन बैमानी। ल यो गीतलाई मैले यसरी बजाउने कोसिस गरेँ, यहाँहरूलाई अझै योमा चाहिँ अझै मोडिफाइड गरेर म सिकाउने कोसिस गर्छु हैन। जसरी हुन्छ यहाँहरूको माझमा चाहिँ अत्यन्तै सरल हुने हिसाबले यहाँहरूले सिक्न सक्ने हिसाबले चाहिँ मैले एकदम बोलीचालीको भाषामा चाहिँ सिकाउने कोसिस गर्छु। आउनुहोस्, सुरुमा चाहिँ घिन खत्ताङ ताङ ताङ घिन घिन खत्ताङ ताङ यसरी लाउने, जुन यो चाहिँ हामी गीत उठाउँदैछ सँगै बजाउने हो भने चाहिँ यसरी बजाउनुहोस्, होइन भने चाहिँ यो गीत उठाउँदै गर्दाखेरि चाहिँ बजाउनु पर्दैन है त। हाम्रो म्युजिसियन साथीहरूलाई, कतिपय साथीहरूलाई थाहा होला होइन, दोहोरी साँझतिर मेला महोत्सवतिर दोहोरी नै गाइरहेको छ भने चाहिँ यो सुरुको भाग चाहिँ बजाउनु पर्दैन यहाँहरूले होइन। यदि एकल प्रस्तुति भइरहेको छ भने चाहिँ यो बजाउन एकदम जरुरी छ है त। हे जर्दावाला चुना, जर्दावाला पान मिठो चुनावाला सुर्तीमा होइन, घिन खत्ताङ ताङ ताक घिन घिन खत्ताङ ताङ, यस्तो घिन खत्ताङ ताङ ताक घिन घिन खत्ताङ ताङ यस्तो है त। घिन खत्ताङ ताङ ताक घिन घिन खत्ताङ ताङ यति लाउने है त। फेरि एकचोटि घिन खत्ताङ ताङ ताक घिन घिन खत्ताङ ताङ यति लाउने, घिन खत्ताङ ताङ ताक घिन घिन खत्ताङ ताङ यस्तो टाइमिङ आउनु पर्यो। यो टाइपको टाइमिङ आउनु पर्यो। जस्तो जर्दावाला पान मिठो सुनावाला सुर्ती, जर्दावाला पान मिठो चुनावाला सुर्ती, यतिसम्म सुर्तीसम्म ताङ गरेर भ्याउने है त। जर्दावाला पान मिठो चुनावाला सुर्ती, जर्दावाला पान मिठो चुनावाला सुर्ती। अनि त्यहाँबाट त घिन्ताङ खदाङ घिन्ताङ खदाङ लाउने, घिन्ताङ खदाङ घिन्ताङ खदाङ। जस्तो घिन गरेर ट्रेबल पनि यसरी छोप्ने, घिन ताङ खत अनि धाङ गरेर दुईटै बजाउने धाङ, फेरि घिन ताङ खत धाङ घिन ताङ खत धाङ, यस्तो टाइपको घिन ताङ खत धाङ घिन ताङ खत धाङ लाउने है त।
टाइपको। यसमा चाहिँ के हुन्छ, अच्छा लेकिन मिलेदेखि लगाइदिउला पिराती, योमा चाहिँ घिन्ताङ खद्दाङ घिन्ताङ खद्दाङ। अब चाहिँ अच्छा लेकिन मिलेदेखि लगाइदिउला पिराती, लगाइदिउलाबाट चाहिँ ताना घिना घिना ताङ ताङ लाउने है त। घिन्ताङ खद्दाङ घिन्ताङ खद्दाङ, यो अच्छा लेकिन मिलेदेखि अनि लगाइदिउला पिरातीमा चाहिँ ताना घिना घिना ताङ ताङ गर्ने, ताना घिना घिना ताङ ताङ। यो ना बोलेको ठाउँमा नि ताङै हो है। जस्तै ताना गर्यो, ताङ ताङ नै बजाइरहेको छु मैले, ताना घि ना घिना ताङ ताङ यस्तो गर्ने है त। यसको टाइमिङमा बजाउँदा ताना घिना घिना ताङ ताङ यसरी आउनु पर्यो है त। अच्छा लेकिन मिलेदेखि लगाइदिउला पिरती यसरी लाउने हैन, ताङ ताङ गर्ने। अब अरे क्या बात हिँड जाऊ, अरे क्या बातमा चाहिँ नबजाउनु होला हैन। अरे क्या बात गर्छ अनि त्यसपछि घिन खत घिन घिन खत घिन, यस्तो एकदम सिम्पल बिट, घिन खत अनि घिन, घिन खत अनि घिन है त। घिन खत घिन घिन खत घिन, यसलाई घिन बोल्यो, खत अनि घिन घिन खत घिन घिन खत घिन घिन यसरी बजाउने है त। घिन खत घिन घिन खत घिन यसरी, घिन खत घिन घिन खत घिन यसरी बजाउँदा नि। अरे क्या बात हिँड जाऊ मसँग नानी, लाहुरेले गर्दैन बैमा। अब ताना क घिन्ताङ हान्ने, ताना क घिन्ताङ, ताना क घिन्ताङ, ताना ताङ ताङै हो कि त। ताना ता र ना बोले मैले हैन, ताना दुइटै ताङ ताङ हो हैन। मैले यो बोल्न अलि सही लागेर ताना बोले, ताना है त, दुइटै ताङ ताङ। ताना क क गरेको कारण घिन नबजाउने, घिन ताना क अनि घिनताङ घिनताङ। क बोलेको ठाउँमा नि घिनै बजाउने, घिन बोलेको ठाउँमा नि घिनै बजाउने, अनि ताङ बोलेको ठाउँमा ताङै बजाउने। ताना ताना बोले यो ताङ ताङ बजाएको ताना क अनि घिनताङ, यति सिक्ने। यस्तो टाइपको हाने नि भयो। ताना क घिनताङ, ताना क घिनताङ, ताना क घिनताङ, यति हान्ने है त। अरे क्या बात हिँड जाऊ मसँग नानी, लाहुरेले गर्दैन बैमा, यति हान्ने। सुरुमा चाहिँ मैले गीतसँगै गाएर बजाउँदा पहिलेदेखि अलि रोलिङ खेलाएर आएको थिएँ होइन। यसलाई चाहिँ सर्ट खेलाउँदा चाहिँ अझै राम्रो हुन्छ कि जस्तो लागेर मैले सिकाउने बेलामा यो सिकाएँ यहाँको लागि त। यो ताना ता यो हाने नि भयो, ताङ खत घिन घिन ताङ, ताङ खत घिन घिन ताङ, यो हाने नि भयो त। ताङ खत घिन घिन ताङ, यो हाने नि राम्रो सुनिन्छ। हिँड जाउँ मसँग नानी, लाहुरेले गर्दैन बैमा, यो हाने नि भयो। ताङ खत घिन घिन ताङ हाने नि भयो, ताङ खत घिन घिन ताङ, यति मात्रै हाने नि भयो त। यो ताङ खत घिन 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 ताङको है त। यो हाने नि भयो, अगाडि सिकाएको हाने नि भयो है त। यो दुइटामा एउटा चुज गरेर हान्नु होला। अनि लाहुरे हिँड जाउँ हिँड जाउँ मसँग नानी, लाहुरेले गर्दैन बैमा, हिँड जाउँ। अब हिँड जाउँबाट फेरि अब दोहोरिन्छ गीत, अनि त्यसमा चाहिँ घिन्ताङ खत घिन्ताङ घिन्ताङ खत घिन्ताङ, यो अत्यन्तै चलेको यो घिन्ताङ खत घिन्ताङ गर्ने बित्तिकै यो खेम्टा ताल बोल्छ होइन। यो झ्याउरेको अलि स्लो भाग होइन, बिच मध्यान्तर भाग है चाहिँ घिन्ताङ खत घिन्ताङ घिन्ताङ खत घिन्ताङ, यो बजाउनु होला।
यो भर्खर भर्खर सिक्नु भएको छ भने यो बिट चाहिँ जान्न अत्यन्तै जरुरी छ। घिन ताङ खत घिन ताङ घिन ताङ खत घिन ताङ। कतिपय साइडमा यो सिङ्गल सिङ्गल बजाउन नि यसरी बजाउन लाउँछ, तर मैले चाहिँ घिन गरे बेला चाहिँ यो सुरुको घिनमा चाहिँ यो ट्रेबल छोप्दा अत्यन्तै राम्रो, किनभने हामीले स्पिकरहरू माइकहरू लगाएको हुन्छ हैन। त्यस्तै गरेर अनि यस्तो सिङ्गल मादल बजाउँदाखेरि यता बजाइराख्दाखेरि उतापट्टिको आवाजबाट आवाज गइरहेको हुन्छ, यो रन्किरहेको हुन्छ, माइकमा त तानिरहेको हुन्छ नि त माइकले, त्यस कारणले यो छोप्दा राम्रो। अनि फेरि पन्चिङ पनि राम्रो आउँछ, क्लियर आउँछ बिटहरू, जस्तै बनाउँदा क्लियर टाइपको ठ्याक्क क्लियर आउँछ है त। घिन ताङ खत घिन ताङ घिन ताङ खत घिन ताङ, सुरुको घिनमा ट्रेबल यसरी छोप्ने, सँगै बजाउने घिन ताङ खत घिन ताङ घिन ताङ खत घिन ताङ, यसरी लाउने है त। भर्खर भर्खर सिक्नु भएको छ भने यहाँ साथीहरूको लागि चाहिँ यो बिट अत्यन्तै जरुरी छ। घिन ताङ खत घिन ताङ घिन ताङ खत घिन ताङ घिन ताङ खत घिन ताङ घिन ताङ खत घिन ताङ, यो बजाउने है त। हिँड जाउँ मसँग नानी लौरीले गर्दैन बैमानी। फेरि अलिकता फरक सुन्यो भन्नु होला, त्यो अघिको चाहिँ मैले टाइम बिना टाइमिङ बजाएँ। अब घिन ताङ खत घिन ताङ घिन ताङ खत घिन ताङ, यसरी टाइमिङ आउँदा चाहिँ घिन ताङ खत घिन ताङ घिन ताङ खत घिन ताङ घिन ताङ यो आउनु पऱ्यो नि त। हिँड जाउँ मसँग नानी लौरीले गर्दैन बैमानी, यसरी आउनु पऱ्यो होइन। अब घिना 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 काटेर रोलिङ काट्ने, घिना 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 है त। फेरि एकचोटि घिना घिना घिना, यो रोलिङ काट्ने, लौरीले गर्दैन बैमा, यस्तो घिना घिना, यसको घिनमा पनि सुरुमा यो खत लाउने, घिना घिना घिना, यस्तो टाइपको घिना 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 आउनु पर्यो, यो टाइपको आउनु पर्यो। लाउरेले गर्दै अब इन्डिङ बिट घिन ताङ ताङ ताक धाङ ताङ घिन ताङ ताङ ताक धाङ ताङ। अलिक बिस्तारै सिकाउँछु। घिन गरे बेला फेरि यसलाई छोप्ने, टेबललाई यसरी छोप्ने, घिन यो बेसलाई चाहिँ यसरी बजाउने, घिन ताङ ताङ ताक अनि धाङ गरे बेला द्वितीय बजाउने, धाङ अनि ताङ गरे बेला फेरि यो बजाउने ताङ है त। घिन ताङ ताङ ताक धाङ ताङ घिन ताङ ताङ ताक धाङ ताङ, यसरी बजाउने, घिन ताङ ताङ ताक धाङ अनि ताङ। फेरि एकचोटि घिन ताङ ताङ ताक धाङ ताङ। यहाँहरूले मैले बोलिरहेको बोललाई चाहिँ कपिया टिपेर पछि प्र्याक्टिस गर्न पनि सजिलो हुन्छ। कपिया टिपेर पनि पछि फेरि दोहोऱ्याएर हेर्नु होला भिडियोहरू, नजाने खण्डमा रि गरेर हेर्न सक्नुहुन्छ होइन। अझै जान्नु भएन भने कमेन्ट गरेर पठाउनु होला, म यहाँहरूलाई सजिलो गर्ने कोसिस गर्छु। घिन ताङ ताङ ताक धाङ ताङ, यसलाई टाइमिङ बजाउँदा घिन ताङ ताङ ताक धाङ ताङ घिन ताङ ताङ ताक धाङ ताङ, यसरी जाने। लाउरेले गर्दैन बैमानी ताना घिना घिना घिन्ना ताङ घिन ताङ, लास्टमा ताना घिना घिना घिन्ना ताङ घिन ताङ, ताना घिना घिना घिन्ना ताङ घिन ताङ है त। यसरी इन्डिङ गर्ने। लाउरेले गर्दैन बैमानी, यसरी सकाउने। आजको भाग चाहिँ यहाँहरूलाई कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट गरेर पठाउनु होला। गुरुङ मगर कपाल च्यानलमा जोडिएर बस्नु भएको छैन भने आजै गुरुङ मगर कपाल च्यानललाई चाहिँ सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई थिचेर अलमा दबाइदिनु होला, ताकि मैले बनाएर पोस्ट गरेका भिडियोहरू यहाँहरू माझमा सबैभन्दा पहिले चाहिँ यहाँले हेर्न पाउनुहुनेछ र सजिलैसँग चाहिँ सिक्ने, हरेक गीतहरूमा चाहिँ सजिलैसँग चाहिँ मादल बजाउन चाहिँ सिक्नुहुन्छ भन्ने चाहिँ मैले यो अपेक्षा व्यक्त गर्न चाहन्छु यहाँहरू माझमा। जति पनि हुनुहुन्छ गुरुङ मगर कपाल च्यानललाई अझै माया गरिदिनु होला, अझै साथ सपोर्ट गरिदिनु होला। हजुरहरूले सक्दो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब जे जे गर्न सक्नुहुन्छ होइन, यहाँको तर्फबाट गर्नुहोला भन्दै आजको भिडियो कस्तो लाग्यो जस्ता आएको त्यस्तै कमेन्ट प्रस्तुत गर्दै म यहाँ गर्नुहोला भन्दै आजको भागबाट चाहिँ हामी बिदा हुने अनुरोध चाहन्छु। हजुरको दिन शुभ रहोस्। जय गीत, जय सङ्गीत। धन्यवाद, नमस्कार।